इन्डियामै हो नि त त्यो त है। मेरो शरीर एकचोटि त काँपेको यार, तैपनि खै हाम्रो नेपाली दिदीबहिनीहरू के हेरेर लाग्छन् फेरि पछाडि पछाडि यार। यस्तो घटना दिनौँ घटिरहेछ है।
Hello guys, welcome back to my new another vlog video. साथी हो, जस हिजोको दिन मजा आइरहेको थियो, घुमियो फिरियो, मजा गरियो, रमाइलो गरियो होइन। हेर्नु भने भिडियो हेर्नुहोस् होइन। आज अब मुनि झरिसकेको छु म पनि, अब सामान हेर्न पऱ्यो, चेक गर्नु पऱ्यो, अनि गाडीमा साडीमा हालेर कुरा गर्नु पर्छ बिस्तारै होइन। अरू कुरो त्यस्तै हो। आज हाम्रो कर्णाली एक्स र जनकपुरको छ म्याच, कसले जित्छ हेरौँ, let's see. मजा आउनेवाला छ आजको म्याच पनि, किनकि जुन टिमले जिते पनि हाम्रो टिमसँग भिड्ने हो नि त। फेरि ट्रफी त सुप्पाले लिने हो, लिने हो, ढुक्क ढुक्क ढुक्क। त्यही भएर ढुक्क छ साथी, हामी त चिलमा चिलमा ढुक्क भएर बसेका छौँ होइन। सुप्पाले लिन्छ मलाई लाग्छ जनकपुरले पनि आज कर्णाली एक्लै जित्छ जस्तो लाग्छ, तर सुप्पा छ नि त जिन्दाबाद, पछाडि फेरि सक्दैन नि फेरि सुप्पालाई।
लु साथी हो, अब काम पनि आइयो, काम पनि गरियो होइन। अब फेरि हामी एकछिन एकछिन हाम्रो राउन्डिङ हो यो, टोइलेट त बहाना हो, हाम्रो राउन्ड हान्ने चाहना हो होइन, त्यस्तै हो क्या। घुम्नुपर्छ साइकलमा यसो, खासै अब हप्तामा एक दुई दिन घुमिन्छ नि त, त्यही भएर के अब धेरै उ नगरौँ भनेर हो क्या, बुझेन। साइकलमा हिँड्छु म सधैँ। अब के गर्नु, यस्तै छ है, कहिलेकाहीँ त हिँड्नु पऱ्यो नि, गाह्रो छ। ए जन्मदी डान्सिङ कार भने यस्तो कारलाई भन्छ क्या साथी, यस्तो यो जुन कार छ नि मेरो पछाडि, त्यो कार हो डान्सिङ कार। दुईतिरै अहिले यो नेसनल डे छ नि त, दुईतिरै उ गरेछन् क्या, सबै कालो बनाएछन्, अब भित्र डान्स भइरहेको थियो कारमा। त्यस्तो यस्तो यो एरियामा अलिअलि पाउँछ है फेरि डान्सिङ कार। यो क्यामेरा नदेख्ने ठाउँमा टक्क कार राखेर डान्सिङ कार कडक भेटिन्छ है साथी हो फेरि। अब के भन्नु, ठिक छ, रमाइलो छ कतार, सबै चिजमा भरिपूर्ण हाम्रो कतार, राम्रो कतार गाइज होइन। सबै कुरा पुगेको छ अहिलेसम्म कतारमा, सबै कुरा राम्रो देखिरहेको छु। नराम्रो छ राम्रो छ, सबै आफ्नो पार्टहरू हुन्छ होइन, नराम्रो पार्टहरू पनि धेरै छ नि। अब मैले राम्रो मात्रै छ भन्न खोजेँ होइन, नराम्रो पार्ट्सहरू पनि धेरै छ। अब के गर्नु है, सबै ठाउँमा छ त्यो त अब। तर पनि अब नराम्रो कुराहरू बिर्सेर राम्रो कुराहरू सम्झिँदै आफ्नो दिन कटाउने हो कि बुझेन। आफ्नो दिनलाई अगाडि कसरी बढाउने भन्दा नराम्रो पार्टहरू छोडिदिने पछाडि, जुन सही छ, जुन राम्रो छ, जुन हामीलाई सधैँ युटिलाइज हुन्छ हाम्रो लाइफमा, त्यही कुराहरू अगाडि बढाउँदै हिँड्ने हो क्या, बुझेन। त्यही भएर चिलमा हिँड, म जसरी म हिँड्छु त्यसरी चिलमा ढुक्क भएर दामी पारामा। तर साउन्ड कस्तो आएको थाहा छैन है, मैले इयरफोन लगाएको छु यार, छ्यामा दिमाग गिरी भइदिएर बल्ल याद आइदिएर इयरफोन लगाएको छु भनेर। यस्तै छ पारामा मेरो, किनकि बिट सुन्दै थिएँ कि, अनि इयरफोन लगाएर कस्तो दामी सुनिँदो रहेछ यार इयरफोनमा, थाहै थिएन मलाई। ठिक छ ठिक छ, ल ल ल ल। अब आज के भन्छ जस्तो लाग्यो होला है, आज केही भन्दिनँ हौ, आज कसैलाई नराम्रो भन्दिनँ, सब राम्रो छौ, सब ज्ञानी छौ, ज्ञानी छौ, जान्ने छौ, बुझ्ने छौ, केलाई के भन्नु र म को हो र है। ठिक छ साथी हो, ठिक छ। आजको भिडियो एकदम सर्ट सर्ट, अब छोटो छोटो हाल्ने हो क्या, धेरै बक्चोदी गर्न भएन। हेरेन तिमीहरूले बोर माने मेरो भिडियो हेर्दा हेर्दै धेरै बक्चोदी हाने भनेर होला होइन। अब धेरै लामो हाल्दिनँ, ट्याक्क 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 टक्कर टक्कर छोटो छोटो भिडियोहरू हाल्छु। ठिक्क ठिक्कको तिमीहरूलाई इन्फर्मेसन पनि होस् अनि भिडियो पनि ठिक्कको होस् न होइन। किन लामो भिडियो हाल्ने, नाना थरी कुरा किन गर्नु होइन, चाहिने कुरा मात्रै गर्ने अनि सक्यो क्या, खतम कहानी, त्यही होइन। ओके चाहिँ नि तिमीहरूको इच्छा नि त्यही, तिमीहरूलाई नि बोर नलागोस्, त्यही होइन। रमाइलो छ जे होस् लाइफ, रमाइलो चिल फिल गर होइन। मैले एउटा हिजो कि अस्ति देखाएको थिएँ कि एउटा केस, कस्तो अचम्म लाग्यो यार त्यो केस देख्दा। त्यो रनमती, त्यो माया के भन्ने केटी के केरेलाको केटोले मारेको के, आम्बो इन्डियामै हो नि त त्यो त है। मेरो शरीर एकचोटि त काँपेको यार, तैपनि खै हाम्रो नेपाली दिदीबहिनीहरू के हेरेर लाग्छन् फेरि पछाडि पछाडि यार। यस्तो घटना दिनौँ घटिरहेछ है।
तै पनि के लाग्छ यार, डर लाग्छ यार। तिमीहरूको हिम्मत र आँटलाई मान्नै पर्छ। सोलिड हान्नु पर्छ, सोलिड। अब त म त्यही हो नि, सोलिड हान्छु तिमीहरूको आँट र हिम्मतलाई। यहाँसम्म थाहा छ कि त्योबाट केही न केही हुन्छ भन्ने थाहा हुँदा हुँदा तिमीहरू त्यस्तै पछाडि लागेर ड्याङ्क्र्याङ्क, हेत्तेरी आत्माले शान्ति पाओस् बिचराको है। त्यस्तो गर्न हुन्थेन केटाले, अब मारिदिइहाल्यो। अब बिचरा जम्मा 21 वर्षको रहेछ केटा फेरि यार, बच्चै भनौँ न यार, हामीभन्दा पनि सानै हो नि भाइ हो यार। अब कस्तो दामी केटी यार त्यो, लाइक त्यो पनि अलिकति सोसियल मिडियामा धेरै एक्टिभ केटी त ब्लगर स्लगरै रहेछ क्या, त्यो मेकअप सेकअपका भिडियो यताउता बनाएर हाल्दै रहेछ है। ठिक छ, यति हो भन्ने। अब बी केयरफुल गाइज, चाहे केटा हो चाहे केटी होस्, जे कुरा मन लाग्दाखेरि एकदम ध्यान देऊ। त्यसरी चाहिँ बल्ल बल्ल पाएको जिन्दगी त्यत्तिकै बिना कारण चाहिँ नजाओस् कसैको पनि भन्न चाहन्छु। त्यही हो, अब काम गर्नुपर्ने हुन्छ। बाँकी कुरा अब केही छ भने, अब केही बाँकी छ, केही अपडेटहरू आयो भने भरेसम्म मैले भन्न मिल्ने अपडेट छ भने ठिकै छ, हेरौँला। अब अपडेट भरेसम्मको लागि के छ भन्दा एउटा हो गेमको कर्णाली आक्स प्लस हाम्रो जनकपुरको आज कसले जित्छ, अब हामीसँग को भिड्ने, को छ, छिमेकी भिड्न आउँछ या अर्को झत्ते आउँछ? ए छिमेकी या जनकपुर बुल्स हानिदिने माया टक्नेलाई भन्दै ठोकिदिने भयो कि खै के गरौँ केटा, के हुन्छ आज हेरौँ आजको गेम होइन। तर धेरै ठुलो टार्गेट त छैन जनकपुरको लागि, त धेरै ठुलो टार्गेट त हुँदै होइन, तैपनि let's see guys के हुन्छ हेरौँ, रमाइलो हुनेवाला छ जे होस् आजको म्याच। कठैदिनु क्याद्दा हो है छिमेकी, तैँले जितौला सोचेँ, जिताउला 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 जसो भयो, लास्टमा हारेरै छाड्याउ। अब क्यार्ने अब ठिकै छ, अब ओभरअल गेम हो। अब छिमेकीले त अब फर्काएर देखाइहाल्यो, अब हामी भर त लिन पर्ने होला अब पर्सि होइन। दिपेन्द्र दाजु तम्रै आशा छ, तम्रै भरोसा छ, हाम्रो गेम ध्यान दिएर खेले राम्ररी, हामीलाई निराशा नबनाइदियो। त्यही हो, अरू त क्या भन्नु म बिचरा। आज बाहिर कति राम्रो मौसम, आनन्दको मौसम रहेछ। अब म धेरै हावा बोलेर धेरै लामो बनाउनु कि भिडियो छोटा बनाउँछु, चट्ट मिठो राम्रो बनाउँछु।
ल guys, thank you so much for the watching भन्नुपर्ने हो सुरुमै होइन होला होइन। अब फाइनल्ली अब कामसाम सक्यो, म चाहिँ चल्दिएको रुमतिर होइन। अब त्यस्तै अब कामसाम सकेर अब सर्भिस भ्यान त्यस्तै हो, हामी त सिधै मेट्रो भ्यानमा जाने हो, त्यही भएर अब चल्दिनै पर्ने हुन्छ साथीभाइहरू। धन्यवाद फर the watching भन्नु पऱ्यो खासमा होइन, अरू त के भन्नु र।